Welcome to our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामी सिक्नेछौँ कि यदि तपाईँहरूको ल्यापटप वा पिसीमा चाहिँ एउटा क्रोम ब्राउजर आएको छ, यहाँ हेर्न सक्नुहुन्छ यस्तो एउटा क्रोम ब्राउजर आएको छ र तपाईँहरूलाई सेम त्यस्तै अर्को क्रोम ब्राउजर कसरी तपाईँहरूले एड गर्न सक्नुहुनेछ वा त्यसको क्लोन कसरी गर्नुहुन्छ भनेर, अथवा तपाईँहरूले एकभन्दा बढी मल्टिपल्स क्रोम ब्राउजर तपाईँ कसरी हामीले युज गर्न सकिन्छ, त्यसको लागि हामीले आज यस भिडियोमा निकै नै सहज रूपमा सिक्नेछौँ। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। यसको लागि साथै तपाईँहरूले पहिला हाम्रो क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजर यहाँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँहरूले यहाँ एउटा आइकन पाउनुहुन्छ तपाईँहरूको अकाउन्टको, यहाँ क्लिक गर्नुहोला है। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले अर्को एउटा अप्सन पाउनुहुन्छ, तल हेर्नुहोला एड न्यू प्रोफाइल है। एड न्यू प्रोफाइलमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो इन्टरफेस पाउनुहुन्छ। यदि साथै तपाईँहरूलाई दुईवटा क्रोममा बेग्ला बेग्लै तपाईँहरूले आफ्नो जिमेल युज गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँ साइन इन गरेर चुज गर्नुहोला। यदि नै गर्न चाहनुहुन्छ हो भने यहाँ तपाईँले कन्टिन्यू विथआउट एन एकाउन्टमा पनि क्लिक गर्न सक्नुहुनेछ। यसरी क्लिक गरिसकेपछि तपाईँले आफ्नो अर्को जुन नयाँ ब्राउजर बनाउनुहुन्छ त्यस ब्राउजरको नाम तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यस्तै म यहाँ राखिदिएको छु, तपाईँहरू पनि आफ्नो चिन्हको लागि मात्रै हो नाम राख्न सक्नुहुनेछ। यहाँबाट तपाईँहरूले त्यसको कलर पनि चुज गर्न सक्नुहुनेछ। त्यसमा यहाँ डनमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँको अर्को जिमेल बनिसकेको छ। र विश्वास छैन भने यता हेर्नुहोला, म तपाईँलाई काटेर यहाँबाट देखाउनेछु क्लोज गरेर। हेर्नु साथीहरू, तपाईँको यहाँ एउटा क्रोम ब्राउजर थियो होइन, एउटा यहाँ अझै एउटा बनिसक्यो। भनेपछि तपाईँको दुईवटा क्रोम ब्राउजर बनिसकेको छ है। यस्तै तपाईँहरूले नयाँ नयाँ अझै पनि क्रोम ब्राउजरहरू एड गर्न सक्नुहुनेछ। कसरी भने ब्राउजर ओपन गर्नुहोला। हेर्नुहोस्, यस्तो तपाईँ दिइहाल्यो दुईवटा। यहाँ के भएको छ त, दुईवटामा बनाइसकेको छ क्रोम ब्राउजर, एउटा यो मोहन एजुकेसन हबको, अर्को एउटा यहाँ मोहन मिश्रा नामको, दुईवटा बनाइसकेको छ। तपाईँ जुन युज गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ। अझै चाहियो भने यहाँ एडमाथि क्लिक गर्नुहोला, अर्को तपाईँहरूले फेरि यहाँबाट बनाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई हरेक क्रोममा अलग अलग अकाउन्ट लगइन गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँहरूले यहाँ साइन इनमा क्लिक गरेर आफ्नो अकाउन्टको युज त्यो जिमेल हाल्नुहोला अनि पासवर्ड हाल्नुहोला, लगइन गर्नुहोला। यदि होइन त्यस्तो तपाईँहरूले बिना अकाउन्टको चाहिँ धेरै क्रोम ब्राउजर बनाउन चाहनुहुन्छ भने कन्टिन्यू विथआउट एन एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँहरूले अझै पनि दुई चारवटा, 10वटा, 20वटा तपाईँ जति आवश्यक छ त्यतिवटा तपाईँहरूले क्रोम ब्राउजर बनाउन सक्नुहुनेछ। साथीहरू, आशा विश्वास छ तपाईँहरू आज यस्तै सानो भिडियोमा तपाईँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी हासिल गर्नुभएको होला। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। साथसाथै तपाईँलाई कुन अन्य शीर्षकमा भिडियो आवश्यक रहेको छ भने सो शीर्षकको नाम तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हवस्, लागौँ अर्को भिडियोमा फेरि भेटौँला।